जय मसीह अनि नमस्कार। यहाँहरूलाई पडकास्टमा स्वागत छ। आज फेरि हामी प्रेरित 2 को 42 खण्ड प्रवचनबाट इसाई जीवनमा हामी विश्वासीहरू कसरी सगोलभित्र रहेर ख्रिस्टको इच्छा पूरा गर्न सक्छौँ भन्ने विषयमा सुन्नेछौँ। आउनुहोस्, यो समय आदरणीय पास्टरज्यूलाई दिन चाहन्छु।
सबैलाई हाम्रो प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। हामी अहिले फेरि सँगती गर्न लागेको छौँ र हामी प्रेरितको पुस्तक अनि 2 अध्यायबाट आज हामी सिक्दैछौँ। आशा छ तपाईँ हाम्रो शान्ती तिमीलाई पडकास्टबाट तपाईँ आशिष पाइरहनु भएको छ। यदि तपाईँ हाम्रो लागि कुनै प्रश्नहरू छ अथवा कमेन्ट्सहरू छ अथवा यदि तपाईँको कुनै प्रार्थना विषय पनि राख्न चाहनुहुन्छ भने कृपया हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामीलाई इमेल गर्न सक्नुहुन्छ admin@saanchoshantiministries.org र तपाईँ हामीलाई फेसबुकमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यदि तपाईँ शान्ती तिमीलाई फेसबुक पेजलाई खोज्नुहुन्छ, त्यसमा पनि हामीलाई मेसेज पठाउन सक्नुहुन्छ, प्रार्थनाको विषयहरू पनि राख्न सक्नुहुन्छ। हामी तपाईँबाट सुन्न चाहन्छौँ र तपाईँहरूको लागि पनि प्रार्थना गर्न चाहन्छौँ। र आज हामी लगातार रूपमा हामी प्रेरितको पुस्तकलाई अध्ययन गर्दैछौँ र आज हामी मुख्य खण्डलाई एउटा पद मात्र आज हामी प्रेरितको पुस्तक 2 अध्यायको 42 पदलाई अध्ययन गर्दैछौँ। परमेश्वरको वचन यसरी लेखेको छ, अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सँगतीमा, रोटी बचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद भन्न चाहन्छु यो समयको लागि। साँच्चै तपाईँको वचन अति शुद्ध र पवित्र छ र हाम्रो आत्मिक वृद्धिको लागि, हाम्रो आत्मिक भलाइको लागि तपाईँ हामीलाई दिनुभएको छ अनि हाम्रो दैनिक व्यवहारिक जीवनको लागि तपाईँ हामीलाई दिनुभएको छ। त्यही कारण आज परमेश्वर पिता हामी यही वचनबाट हामी सिक्न चाहन्छौँ। कृपया हामीलाई सिकाउनुहोस्, कृपया सिकाउनेमा मलाई सहायता गर्नुहोस् र हाम्रो सबै सुन्ने साथीहरूको हृदयलाई छुनुहोस् र उहाँहरूको जीवनमा काम गर्नुहोला। यस समयद्वारा मलाई होच्याउनुहोस् र तपाईँको आफ्नै नाउँलाई महिमा पर्नुहोस्। येशू ख्रीष्टको नाममा आमेन। यही खण्डले हामीलाई पहिला मण्डलीको जीवनलाई परिचय दिन्छ। अनि हामी केही अरू खण्डहरू हामी पनि पढ्छौँ। हामी यही खण्डमा हामी हेर्छौँ उहाँहरूको पहिला सँगती कस्तो थियो। शिक्षामा, रोटी बचाइमा, प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। अब 41 पद हामी पढ्छौँ। तब जतिले आनन्दसित उनको वचन ग्रहण गरे तिनीहरूले ब्याप्टिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि सो हामी के देख्न सक्छौँ यहाँ यी मानिसहरू भर्खरै पत्रुसको प्रवचन सुनेका छन्, उनीहरूको हृदयलाई कायल परेको थियो अनि उनीहरू पश्चातापी भयो, उहाँको वचनलाई ग्रहण गर्यो। त्यो भनेको उनीहरू येशू ख्रीष्टको वचन ग्रहण गर्यो, विश्वास गर्यो, मुक्ति पायो अनि उनीहरू ब्याप्टिस्मा लियो र मण्डलीको सदस्यमा थपियो। अहिले उनीहरूको बीचमा सँगती सुरु भएको छ। कसरी उनीहरू एकअर्कासँग जीवन जियौँ हामी 42 पददेखि 47 पद हामी हेर्न सक्छौँ। अहिले हामी भर्खरै 42 पद पढ्यौँ, त्यसकारण हामी 43देखि 47 पदसम्म हामी पढ्छौँ। अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौँ अचम्म काम र चिन्हहरू गरिए अनि विश्वास गर्नेहरू सबै एकै साथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी बाँच्दै तिनीहरूले आ आफ्नो भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। अब हामी यहाँ केही देख्न सक्छौँ, साँच्चै पहिला मण्डलीको जीवन एउटा सार्वजनिक अथवा एउटा सगोलमा राखेको जीवन थियो। अनि यही विषय हामी उनीहरूको सङ्गतिद्वारा हामी देख्न सक्छौँ। 42 पदमा तपाईँले हेर्न सक्नुहुन्छ सङ्गतिको शब्द। तर यो सँगती भनेको के हो अनि वास्तवमा यो कस्तो देख्छ आज हामी अध्ययन गर्छौँ। यहाँ सँगतिको शब्द हामी देख्न सक्छौँ यहाँ 44 पदमा, अनि विश्वास गर्नेहरू सबै एकै साथ थिए र तिनीहरू सबै थोकहरू साझा थिए। 42 पदमा त्यहाँ रोटीको बचाइमा, शिक्षामा, प्रार्थनाहरूमा दृढतापूर्वक, हैन? सो यी मानिसहरू उनीहरू रोटीको बचाइमा, त्यो भनेको प्रभुको भोज, प्रार्थनामा, अनि उनीहरू एकै मन भएको थियो।
अनि सब थोकहरू साझामा थियो। उनीहरू एकअर्कालाई सहयोग गर्ने एउटा सार्वजनिक एउटा सगोलमा राखेको दैनिक जीवन उनीहरू एउटै मन भएर एकअर्कासँग बस्दै थिए। अनि यो एउटा समुदाय अथवा एउटा समूह जसै एक अर्कासँग समर्पित भएको थियो। अनि अहिले हामी यही खण्डमा पहिलो मण्डलीको जीवनको एउटा पहिलो प्रदर्शी हामी देख्न सक्छौँ, कसरी उनीहरू जीवन जियौँ र सँगती वास्तविकमा के छ हामी उनीहरूको उदाहरणबाट हामी देख्न सक्छौँ। पावल प्रेरित केही वर्षपछि पहिलो कोरिन्थीको पुस्तकमा एउटा उदाहरण हामीलाई दिनुभएको छ। अनि यो सँगती वास्तविकमा के छ हामी त्यही खण्डबाट हामी पनि हेर्न सक्छौँ। पहिलो कोरिन्थीको पुस्तक 12 अध्याय र आज हामी 12 पददेखि 27 पदसम्म हामी पढ्छौँ। किनकि शरीर एउटै हुन्छ, तर त्यसका अङ्गहरू धेरै हुन्छन्। अनि त्यस एउटा शरीरका सबै अङ्गहरू धेरै भए तापनि एउटै शरीर हुन्। ख्रीष्ट पनि त्यस्तै हुनुहुन्छ। किनकि चाहे हामी ग्रिक यहुदी हौँ, चाहे ग्रिक, चाहे हामी कमरा हौँ, चाहे स्वतन्त्र, हामी सबै एउटै आत्माद्वारा एउटै शरीरभित्र ब्याप्तिस्मा भयौँ र सबैलाई एउटै आत्माभित्र पिउन दियो। किनकि शरीर पनि एउटै अङ्ग होइन, तर धेरै अङ्गहरू हुन्। यदि खुट्टाले म त हात होइन, यसकारण म शरीरको होइन भन्यो भने के त्यो कारणले त्यो शरीरको होइन? अनि यदि कानले म त आँखा होइन, यसै कारण म शरीरको होइन भन्यो भने के त्यही कारणले त्यो शरीरको होइन? यदि हामी शरीर आँखा हुँदो हो त सुन्ने कहाँ? यदि सारा शरीर सुन्ने हुँदो हो त सुँघ्ने कहाँ? तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो। अनि तिनीहरू सबै एउटै अङ्ग हुँदा हुन् त शरीर कहाँ हुने थियो? तर अब अङ्गहरू साँच्चै धेरै छन्, तर शरीर एउटै। अनि आँखाले हातलाई मलाई तिम्रो खाँचो छैन भन्न सक्दैन, न त फेरि शिरले खुट्टाहरूलाई मलाई तिमीहरूको खाँचो छैन भन्न सक्दछ। तर शरीरका जुन अङ्गहरू बेसी कमजोर देखा पर्छन् तिनीहरूकै झन बेसी खाँचो पर्छ। अनि शरीरका जुन अङ्गहरूलाई हामी कम आदरका सम्झन्छौँ तिनीहरूलाई हामी झन प्रशस्त आदर दिन्छौँ। अनि हाम्रो असुन्दर अङ्गहरूकै झन प्रशस्त सुन्दरता हुन्छ, किनकि हाम्रो सुन्दर अङ्गहरूलाई कुनै खाँचो छैन, तर परमेश्वरले पछि परेको अङ्गलाई झन प्रशस्त आदर दिँदै शरीरलाई एकसाथ मिलाउनु भएको छ, यसैले कि शरीरमा कुनै फाटो नहोस्, तर अङ्गहरूले एक अर्काका निम्ति एकै प्रकारको वास्ता राखुन्। अनि एउटा अङ्गले दुःख पायो भने सबै अङ्गहरूले त्यो सँगै दुःख भोग्छन्, अथवा एउटा अङ्गले आदर पायो भने सबै अङ्गहरूले त्यो सँगै आनन्द मनाउँछन्। अब तिमीहरू ख्रीष्टको शरीर हौ र एक एक गरी चाहिँ अङ्गहरू हौ। हेर्नुहोस् त, यहाँ परमेश्वरले हामीलाई उहाँको आफ्नै शरीर भन्नुभएको छ। मण्डली भनेको येशू ख्रीष्टको जीवित शरीर हो। अनि यो हामीलाई साँच्चै कसरी हामी एउटा सार्वजनिक अथवा एउटा सगोलमा राखेको जीवन एउटा मण्डलीको रूपमा हामी बिताउनु पर्छ, यसको उदाहरण हामीलाई दिएको छ। हामी एउटै शरीर अनि यसको शिर चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। यो हाम्रो सँगतीको मुटु हो, हाम्रो सँगतीको मुख्य कुरो हो। चर्च चाहिँ अथवा सँगती चाहिँ जुन कुरा हामीलाई शनिबारमा अथवा हामी आइतबारमा जानेको बारेमा मात्र होइन, हप्ताको एकचोटि त्यस्तै होइन। मण्डली अथवा चर्च चाहिँ एउटा जीवित शरीर हो। हामी एउटा दुलहा भएको दुलही हौँ। हामी एउटै बोट भएका हाँगाहरू हौँ। हामी एउटा बगल, एउटा गोटला भएको बगल हौँ र हामी एउटा राजा भएको राज्य हौँ र हामी एउटा पिता भएको परिवार हौँ र हामी एउटा बलियो जग भएको भवन हौँ। अनि यहाँ एउटा एकदमै अद्वितीय र घनिष्ठ तरिकाले हामीलाई उहाँको आफ्नै शरीर भनिन्छ। येशू ख्रीष्ट हाम्रो जीवनको स्रोत हुनुहुन्छ। एउटै शिर येशू ख्रीष्ट हुनुहुन्छ, हाम्रो प्रभु र मुक्तिदाता। र हामी एक अर्कामा भर पर्छौँ। हामी एक अर्कालाई एक अर्काको आवश्यकतामा हामी बस्छौँ। र जब हामी यही सिद्धान्त हामी बुझ्छौँ, हामी एकअर्कासँग हामी मिलाएर साँच्चै सँगती हामी गर्न सक्छौँ। सँगती भनेको मात्रै भेटघाट होइन अथवा गीत भजनहरू गाउने मात्रै होइन अनि परमेश्वरको वचनबाट खोलेर सिक्ने मात्र होइन। हो, त्यो एउटा एकदमै महत्त्वपूर्ण भाग हो।
तर त्योभन्दा अझै गहिरो पनि हुन्छ। सँगती भनेको एउटा आत्मिकी कुरा जसै हाम्रो दैनिक जीवनमा देखिन्छ। यो साँच्चै मण्डलीको जीवन हो। यूहन्नाको पुस्तक अनि 17 अध्यायमा हाम्रो महापुजारी येशू ख्रीष्टले हाम्रो लागि प्रार्थना गरेर अन्तर्विन्ती गर्नुभयो। अनि उहाँको प्रार्थना के थियो? हामी एकै हौँ, हामी एकतामा रहने हौँ। अनि यो प्रार्थनाको उत्तर हामीले पाएको छौँ, किनकि उहाँको आफ्नै पवित्र आत्मा हामीलाई पठाउनु भएको छ जब हामी मुक्ति पायौँ। अनि उहाँ हामीमा छाप मार्नु भएको छ अनि हामीलाई येशू ख्रीष्टको जीवित शरीरमा हामीलाई राख्नु भएको छ। तर म विश्वास गर्छु कि हाम्रो प्रभुको आशा के थियो? मात्रै एउटा स्थानको रूपमा एकतामा हुने त होइन नि, तर दैनिक रूपमा हाम्रो व्यवहारद्वारा एकतामा रहने हो, हैन? किनकि हो त हामी मुक्ति पाइसक्ने बित्तिकै पवित्र आत्मा हामी भित्र बास गर्नुभएको छ अनि हाम्रो आत्मिक स्थान चाहिँ प्रभु येशू ख्रीष्टको शरीरमा थपेको थियो। हामी यसको एउटा अङ्ग भएको छौँ, तर त्यो एउटा आत्मिक रूपमा हो। अनि त्यो आत्मिक स्थान चाहिँ हाम्रो दैनिक जीवनको व्यवहारमा प्रकट हुनुपर्ने हो। अब म मुक्ति पाएको छु अनि म एउटा आत्मिक रूपमा म येशू ख्रीष्टको शरीरमा छु अनि अब त मेरो काम सकियो, त्यो त भन्न मिल्दैन। साँच्चै जुन एकताको लागि येशू ख्रीष्टले प्रार्थना गर्नुभयो अनि जुन आशा उहाँको मनमा के छ, मात्र एउटा आत्मिक रूपमा एकता हुने होइन, तर हाम्रो दैनिक जीवनमा पनि एकता र एकअर्कालाई सेवा गर्ने देखाउने। अनि यो भनेको साँच्चै सँगती हो। हामीसँग एउटा सगोल राखेको जीवन हो। हामीसँग एउटा सगोल राखेको अनन्त जीवन पनि छ यदि हामी सबै विश्वासीहरू हौँ। हामीसँग एउटा सगोल राखेको विश्वास हो, सगोल राखेको प्रेम हो, सगोल राखेको उद्देश्य र अनि त्यो उद्देश्य के छ? परमेश्वरलाई महिमा दिने हो। हामीसँग एउटा सगोल राखेको सेवकाई हो। अनि त्यो सेवकाई के छ? यस संसारको छेउ छेउसम्म, यस संसारको सबै देशहरूसम्म सुसमाचार सुनाउने हो। हामीसँग एउटा सगोल राखेको सत्यता अनि प्रकाश, जो भनेको हाम्रो पवित्र शास्त्र बाइबल। हामीसँग एउटा सगोल राखेको जीवित व्यक्ति जो हाम्रो पवित्र आत्मा हुनुहुन्छ, जसै हामी भित्र बास गर्नुहुन्छ र हामीलाई बलियो पार्नुहुन्छ। अनि हामीसँग एउटा सगोल राखेको मन्दिर पनि छ जो पवित्र आत्माभित्र बास गर्नुहुन्छ। त्यो भनेको व्यक्तिगत रूपमा अनि एउटा सामूहिक रूपमा पनि हुन्छ, जो हामी मण्डली भन्छौँ। अनि जब पवित्र आत्माले मण्डलीलाई शक्ति दिनुभयो पेन्टेकस्टको दिनमा, त्यो दिनदेखि हामी उहाँको मण्डलीमा कसरी सत्य सँगती प्रकट हुन्छ मण्डलीको जीवनद्वारा हामी देख्ने मौका पायौँ। हाम्रो ग्रिक भाषामा सँगतीको शब्द भनेको कोइने हो, कोइने हो। अनि त्यो नयाँ करारमा 8 पटक चलाइन्छ। अनि कोही पटकहरू कसरी अनुवाद गरिन्छ? साझामा राख्ने, साझामा दिने, हैन? यसको नाम चाहिँ सँगतीको लागि के छ? कोइनिया। अनि त्यसलाई 30 पटक चलाइन्छ। अनि 30 पटकको लागि चलाइन्छ दिनेको लागि अनि एकअर्कामा सहभागी हुनेको विषयको बारेमा। सो त्यसकारण सँगतीको अर्थ बाइबलमा एकदमै स्पष्ट देखिन्छ। सँगतीको अर्थ भनेको मात्र जाने, बस्ने, गीत गाउने त होइन नि। हामी सँगतीको समय यस्तै हुन्छ, सँगती यति बजेदेखि सुरु हुन्छ, आज हामी सँगतीमा जाँदैछौँ, त्यो एउटै भाग हो। तर वास्तविकमा सँगती चाहिँ एउटा जीवन जिउने तरिका, जब हामी सबै एकअर्कासँग मिलाएर हामी काम गर्छौँ र एकअर्कामा भर पर्छौँ, यो एउटा जीवित सम्बन्ध हो। अनि यो उपाय, यो सिद्धान्त कहाँबाट आएको छ? परमेश्वरबाट हो। सम्झनुहोस्, हामी परमेश्वरको स्वरूपमा बनाएको हौँ। उहाँ हामीलाई उहाँको आफ्नै स्वरूपमा बनाउनु भएको छ। अनि परमेश्वर कस्तो खालको परमेश्वर हुनुहुन्छ? उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ। अनि त्रिएक परमेश्वरको तीनवटा व्यक्तिहरूको बिचमा पिता, पुत्र र पवित्र आत्मा के छ? सम्बन्ध छ। उनीहरू एकअर्कासँग एउटै उद्देश्य उनीहरूले पुरो गर्दैछन्। अनि त्यही कारण जब हामी पहिला मण्डलीलाई प्रेरितको पुस्तकमा हामी देख्छौँ, उनीहरू मात्रै व्यक्तिगत अलग्गै एकजना एकजना यस्तो काम गर्ने होइन, तर उनीहरू सबै मिलाएर काम गर्दैछन्। जब हामी येशू ख्रीष्टमा आउँछौँ अनि हामी उहाँबाट मुक्ति पाउँछौँ, उहाँ हामीलाई एउटा जीवित शरीरमा थप्नुहुन्छ। अनि हामी एउटा साझाको जीवन अथवा सगोलमा राखेको जीवनमा हामी सहभागी भएको छौँ। अरू विश्वासीहरूसँग यस्तै खालको जीवनमा हामी पाउँछौँ। त्यसकारण के हामी यस्तै खालको कुरा, यस्तै खालको व्यवहार हाम्रो मण्डलीहरू वर्तमान कालमा हामी देख्न सक्छौँ? दुर्भाग्यवश त्यति धेरै देखिँदैन। अनि यो त कारण के छ, जुन तरिका हामी मण्डलीहरूलाई स्थापना गर्छौँ अनि हाम्रो मण्डलीलाई स्थापना गर्ने तरिका प्रायःजसो के भएको छ, हामी किन मण्डलीमा जान्छौँ? हाम्रो आफ्नै व्यक्तिगत फाइदाको लागि, व्यक्तिगत आशिष पाउनलाई, होइन? अनि त्यही तरिकाले मान्छेहरू मण्डलीहरूलाई स्थापना गरेको छ। उनीहरू मान्छेको मोजमजाहरूलाई उत्साहित दिन्छन्, चर्चमा आओ यही पाउनलाई, चर्चमा आओ यही पाउनलाई, चर्चमा आओ यो पाउनलाई, होइन? तर त्यसै खालको मण्डलीलाई स्थापना गर्ने तरिका अन्तमा के फैलाउँछ? वास्तविकमा स्वार्थ अनि आफैको लागि चर्चमा आउने, अनि यदि त्यहाँ जाने अनि अर्कै मान्छेले देखिन्छ, जसै सायद अलिकति स्वार्थ छ अथवा अर्कै मान्छे अलिकति पापमा पसेको छ भने हामी म त्यहाँ जान्दिनँ किनकि म त्यहाँ मेरो जे कुरो मैले खोजेको मैले त्यसमा म पाउन सक्दिनँ, होइन? तर वास्तविकमा किन मण्डलीहरूलाई स्थापना गर्नुपर्ने हो? परमेश्वरको महिमाको लागि अनि एकअर्कालाई सेवा गर्नलाई, ताकि त्यसद्वारा हामी सुसमाचार संसारभरि हामी फैलाउन सक्छौँ। दुर्भाग्यवश जब मान्छेले त्यही तरिकाले मण्डलीहरूलाई स्थापना गर्छन्, त्यो स्वार्थपन निस्किन्छ अनि हाम्रो आफ्नै कुरा हामी खोज्छौँ अनि मण्डलीको लागि हामी समय निकाल्न चाहँदैनौँ। अनि शनिबारको सङ्गतिमा हामी आधा दिन मात्र पनि परमेश्वरलाई दिन सकेको छैन। मान्छे बाइबलले भन्छ हामी 6 दिन काम गरौँ अनि यो त दिन चाहिँ हामी परमेश्वरको महिमाको लागि हामी अलग राखौँ। तर आजकलमा मान्छे पनि आधा दिन पनि परमेश्वरको लागि निकाल्न सकेको छैन। कारण के छ? उनीहरू वास्तविकमा स्वार्थ भएको छ। अनि कारण के छ? जुन तरिकाले पहिला परमेश्वरले सङ्गतिलाई स्थापना गर्नुभयो मण्डलीमा, त्यो एउटै तरिकाले हाम्रो सङ्गतिहरूमा हामी अभ्यास गरिरहेको छैनौँ। मैले अर्कै कुरो मैले हेरेको छु, सुनेको छु, कोही मान्छेले के भन्छ, अब हामी यो अर्कै मण्डलीतिर हामी जान्छौँ किनकि उनीहरू हप्ताको एकचोटि मात्रै भेटघाट हुन्छ अनि त्यहाँको एकदमै मजमजा हुन्छ। अनि त्यो सुनेको छु अनि के त्यो असल हो? उनीहरू त्यो भन्छ, यो त असल हो, हामी त मात्रै त्यहाँ हप्ताको एकचोटि जानुपर्ने हो, तर हाम्रो चर्चमा त्यहाँ मङ्गलबार सँगती छ, बुधबार सँगती छ, शनिबार सँगती छ, शुक्रबार हाम्रो बच्चाहरूको लागि सँगती छ, अनि हाम्रो चर्चमा त्यति मजमजाहरू त छैन। ल हुन्छ यो अर्कै चर्चमा जाऊ किनकि त्यहाँ हप्ताको एकचोटि मात्र जानुपर्ने हो। अनि वास्तविकमा त्यो हामीलाई के देखाउँछ? जे कुरो येशूले माया गर्नुहुन्छ हामी माया गरेको छैनौँ। येशू ख्रीष्ट उहाँको आफ्नै रगतले उहाँको मण्डली किन्नु भएको छ अनि हामी मात्रै आफैको लागि होइन, तर एउटा सगलमा राखेको जीवन, अङ्ग्रेजीमा हामी सेयर्ड लाइफ हामी भन्छौँ, सगलमा राखेको जीवनको लागि उहाँ मण्डलीलाई हामीलाई दिनुभएको छ।
येशूभित्रको सङ्गतिले मुक्ति पाएकाहरूलाई सगोलतामा रहिरहन हामीलाई प्रेरणा दिन्छ, जसरी प्रेरितहरूको समयमा हामी देख्न सक्छौँ। यस खण्डको बाँकी भाग फेरि अर्को एपिसोडमा सुन्न सक्नुहुन्छ। आशा छ आजको यस प्रवचनद्वारा यहाँहरूले आशिष पाउनुभएको छ। यसबारे अझ धेरै जानकारीको लागि हाम्रो इमेल ठेगाना यस प्रकार छ, शान्ती तिमीलाई पडकास्ट, अथवा सन्देश पठाउन चाहनुहुन्छ भने admin@sanchoshantiministries.org। म फेरि भन्न चाहन्छु, ADMIN admin SANCHOSHANTIMINISTRIES.org। हवस् त, धन्यवाद।